प्रधानमन्त्री शेरबहादुर देउवाको विरोध गरेकै भरमा, कालो झन्डा देखाएकै भरमा कसैलाई पक्राउ गर्न मिल्छ? यदि शिष्टाचारको कुरा गर्ने हो भने, शब्द चयनको कुरा गर्ने हो भने प्रधानमन्त्री, मन्त्री, सांसदहरूले भाषा चयन गर्नुपर्छ कि पर्दैन? उनीहरू बोल्दा शब्द चयन भएको छ कि छैन? शेरबहादुर प्रधानमन्त्री हुँदा केपी ओली, भीम रावल, महेश बस्नेतहरूको शब्द चयन हेरिएको छ कि छैन? नेताहरूलाई लाज लाग्छ कि लाग्दैन? कि उहाँहरूले जे बोल्दा पनि हुन्छ? केपी ओली प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले बोलेको, गगन थापाले तथनाम भनेको यो राज्यलाई थाहा छ कि छैन? के नेताहरू बोल्दा सेन्सर लाग्दैन? नेत्र विक्रम चन्द विप्लवले सार्वजनिक ठाउँमा न्यायाधीशलाई थुतेर ठोक्नुपर्छ भन्दा राज्यले कानमा के कोचेको थियो? पूर्व प्रधानमन्त्रीहरू केपी ओली र प्रचण्डको दोहोरी हुँदा शब्द चयन कति शिष्टाचार थिए, त्यसको मूल्याङ्कन हुन्छ कि हुँदैन? किन आज अर्जुन पौडेललाई बोलेकै भरमा, विरोध गरेकै भरमा, विप्लव खड्का, सोम शर्माहरूलाई प्रधानमन्त्रीको विरोध गरेकै भरमा, उहाँ विरुद्ध बोलेकै भरमा अपहरण शैलीमा गिरफ्तार गर्नु पर्यो? माइतीघर मण्डलामा दुईजना व्यक्ति नागरिक विधेयक संशोधन गर भन्ने ब्यानर लिएर बस्दा मात्रै प्रहरीको ठुलो जमातले लचार पचार गर्दै अपमानित तरिकाले गिरफ्तार गर्न मिल्छ? मानव अधिकार भन्ने कुनै चिज हुँदैन? आफैले लडेर ल्याएको गणतन्त्रमा चित्त नबुझेको कुरा बोल्न पाइँदैन भने यो कस्तो लोकतन्त्र हो? यो कस्तो गणतन्त्र हो? नेता जे बोले पनि हुने, शेरबहादुर सार्वजनिक कार्यक्रममा रियाल चुहाउँदै निदाउँदा पनि हुने, जनता चुप लागेर बसिदिनु पर्ने, प्रधानमन्त्रीले रियाल चुहाउँदा पनि जनताले अमृत चुहाई बक्सी हजुर भन्नुपर्ने, छिमेकी राष्ट्रका प्रधानमन्त्री र विदेशी मिडियाहरूको अगाडि सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रको बेइज्जत हुने क्रियाकलाप गर्न पाउँछन्? यो देश शेरबहादुर देउवाको मात्रै हो? हामी यो देशका अनागरिक हौँ। शेरबहादुर देउवाले जे गर्दा पनि हुने, उनको विरोध गर्दा युवाहरूलाई धम्की आउने, प्रहरीले अपमानपूर्ण व्यवहार गर्ने, यस्तो पनि हुन्छ? अति भयो प्रधानमन्त्रीज्यू, अति भयो। बन्द गर्नुहोस् धरपकड, बन्द गर्नुहोस् मनपरी तन्त्र, स्थापित गर्नुहोस् लोकतन्त्र। यहाँ बोल्न पाउनै पर्छ, संविधानमै व्यवस्था गरिएको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता। कानुनले भन्छ कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन, तर तपाईँ आफै संविधान र कानुन विपरीत क्रियाकलाप गर्दै हुनुहुन्छ। कुनै पनि नागरिकले बिना हात हतियार शान्तिपूर्ण भेला हुन पाउँछ, निषेधाज्ञा क्षेत्र भन्दा बाहिर विरोधका कार्यक्रम गर्न पाउँछ, तर माइतीघर मण्डलबाट अमानवीय शैलीमा गिरफ्तार किन? मुद्दा कुनै हुँदैन, जहिले एउटै मुद्दा अभद्र व्यवहार भन्यो 24 दिन राख्यो। अभद्र व्यवहारको प्रमाण पुष्टि गर्नुपर्छ कि पर्दैन? अभद्र व्यवहार तपाईँहरूलाई पनि लाग्छ कि लाग्दैन? विचारकै कारण पक्राउ परेका युवालाई रिहा गरियोस्, संविधान र कानुनको पालना गरियोस्। जय नेपाल।